नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ भर्गो साइन यानि कन्या राशि। कन्या राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहला त 2082 साल भाद्र 1 गतेबाट सज्जनवृन्द, जहाँ श्री सूर्यले राशि परिवर्तन गरे सँगसँगै सूर्यले आफ्नो प्लानेटलाई चेन्ज गरेर सिंह राशि यानि स्वगृही अवस्था रहनेछ। सिंह राशिमा सूर्यको गोचर रहनेछ, जहाँ पहिलेदेखि नै केतु ग्रहको इन्ट्री भएको छ सज्जनवृन्द। अब फेरि सूर्यको इन्ट्री हुँदैछ त जसको प्रभाव के कस्तो रहनेछ सिंह राशिका लागि त छँदैछ सज्जनवृन्द। यहाँनिर सिंह राशिको मैले अलग्गै भिडियो लिएर आउनेछु। अब आजको कार्यक्रममा मैले कन्या राशि हुने व्यक्तित्वहरूका लागि भाद्र 1 बाट कस्तो परिस्थितिहरू बन्दैछ त हर क्षेत्रमा, व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा, विदेश यात्रा, वैदेशिक कामहरू या बाधक रहेका कार्यहरू कतिको सक्सेस रहनेछन्, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर अन्य कुराहरूको समग्रमा मैले बनाएको छु भिडियो। यहाँहरूले हेरेर साथ दिनुहुनेछ सज्जनवृन्द। र साथमा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्गबाट। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। जति पनि हाम्रो मार्गदर्शन नेपाल युट्युब च्यानलमा पुराना मित्रहरू, नयाँ मित्रहरू जोडिनु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र सुरुवात गरौँ भाद्र 1 गतेबाट के कस्तो रहनेछ त कन्या राशिको जीवनमा के कस्तो फड्को मार्नेछन् सज्जनवृन्द। त यहाँनिर जगतको अत्यन्त शक्तिशाली ग्रह जुन सूर्यको प्रभावले के कस्तो स्थिति पार्नेछ त। तर यहाँनिर सूर्यको प्रभाव विशेष गरिकन सिंह राशिमा परिवर्तन भए सँगसँगै सूर्यले सिंह राशिमा आफ्नो राशि परिवर्तन गरे सँगसँगै सज्जनवृन्द स्वगृही भएर जसमा केतु ग्रह यानि जुन माइन्डलेस प्लानेट केतुको पनि पहिलेदेखि नै वास रहिराखेको छ। सूर्य र केतु आम्ने सामने रहनेछन्, जसले ग्रहण दोष या तपाईँको चाहिँ प्रभाव पनि बनाउनेछ सज्जनवृन्द, यस्तो प्रकारको योग पनि बनाउनेछ। त यहाँनिर विशेष गरिकन अलिकति कन्या राशिका व्यक्तित्वहरू सावधान रहनुपर्नेछ। अग्नि सम्बन्धी, आगो सम्बन्धी काम कारोबार गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा एकदम सावधान रहनुहोला। टेक्निकल लाइनमा लाग्नुभएका व्यक्तित्वहरू पनि सचेत रहनुहोला यस समयमा, विशेष भाद्र 1 गतेबाट सज्जनवृन्द। र केही रिस या मनमुटावका स्थितिहरू कुनै व्यक्तित्वहरूसँग बन्दिन सक्छ कन्या राशि, या सानो तिनो दुर्घटना या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति रहन सक्छ। सूर्य अशुभ स्थितिमा छ सज्जनवृन्द, सावधानी रहनुहोला। यानि विशेष गरिकन जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ, यानि द्वादश भाव यानि 12th हाउसमा तपाईँको चाहिँ सूर्य र केतुको गोचर रहनाले केही न केही प्रभाव अवश्य पनि पार्नेछ। नकारात्मक सकारात्मक दुईटै रहनेछ। मैले दुईटै पक्षहरूको यहाँहरूलाई बेजोड तरिकाले तपाईँको चाहिँ सम्झाउनेछु, अत्यन्त ध्यान दिएर सुन्नुहोला र साथमा उपाय पनि बताउनेछु है कसरी शुभ हुनेछ। त यहाँनिर विशेष गरिकन बाह्रौँ भावलाई यानि द्वादश हाउसलाई हामीले मान्ने गरिन्छ विदेश, फरेनर कन्ट्री, यानि खर्च र अस्पताल या बिरामी दुखी बिमारी या कुनै पनि भएर मेडिसिन युज गर्नुपर्ने अवस्था या खानुपर्ने अवस्था। आध्यात्मिकता मोक्षको कारक पनि मानिन्छ। नकारात्मक सोच या तपाईँको चाहिँ रहन सक्छ, सावधान रहनुहोला। इल्युजन भ्रमको सिर्जना पनि रहन सक्छ। त सकारात्मक प्रभाव यसले आध्यात्ममा चासो दिनेछ, भगवानप्रतिको जागरुकता दिनेछ, यानि आस्थामा वृद्धि गराउनुका साथसाथमा र ती स्रोत साधनहरू वृद्धि रहनेछन् जो हजुरको परिपूर्ण यानि डिजायर्सहरू परिपूर्णताका लागि यहाँनिर महत्त्वपूर्ण भूमिका खेल्नेछन् सज्जनवृन्द। र पुरानो वैदेशिक यात्राका कामहरू सक्सेस हुन सकेको थिएन कन्या राशिका व्यक्तित्वहरूका लागि भनेपछि अत्यन्त शक्तिशाली सूर्यले हजुरका लागि विशेष गरिकन वैदेशिक यात्राका काम कारोबारहरू टुङ्गोमा लाग्नेछन्। सफलता प्राप्ति हुनुका साथसाथमा कन्या राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ उमङ्ग छाउनेछ, यानि वैदेशिक धन या विदेश सम्बन्धीका काम कारोबारहरूबाट निकै सफलताको चान्स यहाँनिर अपर्च्युनिटीहरू यहाँहरूका लागि रहनुका साथसाथमा अवसरहरू प्राप्ति हुनेछ। मल्टिनेसनल कम्पनी या तपाईँको चाहिँ कुनै पनि विदेशी कम्पनीहरूबाट या विदेशको क्षेत्रमै हुनुहुन्छ, पिआर प्राप्ति भएको थिएन भनेपछि पिआरको सम्भावना पनि अत्यन्त धेरै देखिएको छ, या कार्ड बन्ने सम्भावना पनि देखिएको छ, या गुप्त अनुसन्धान या गहिरो रिसर्चबाट यहाँहरूका लागि लाभ प्राप्ति हुनुका साथसाथमा विशेष गरिकन सफलताका ढोकाहरू खोल्ने देखिन्छ। नकारात्मक प्रभावबाट सावधानी रहनुहोला, नकारात्मक व्यक्तिहरूबाट सावधानी रहनुहोला। खर्चमा नियन्त्रण रहन सक्छ, नियन्त्रण खर्च धेरै हुनेछ, चाहिने भन्दा अधिक खर्च हुन सक्ने सम्भावना देखिएको छ। धन पनि आउँछ तर खर्च ज्यादा हुने देखिन्छ कन्या राशिका व्यक्तित्वहरूलाई। र साथमा तपाईँको चाहिँ खर्च नियन्त्रण अत्यन्त कठिनाइले मात्र रहनेछ सज्जनवृन्द, बचतमा एकदम मुस्किल रहनेछ। र साथमा स्वास्थ्य पनि केही कमजोरी, आँखा, टाउको, निद्राको समस्या या आँखाको दुखाइ या तपाईँको चाहिँ टाउको हेडेक, टाउको दुखाइ पनि रहन सक्छ, या अपवास, भ्रम या तपाईँको चाहिँ गलत सूचनामा कसैले फसाउन सक्छ। एकदमै सावधानी सजगता रहनुहोला। विशेष गरिकन सरकारी तथा कानुनी मामलामा तपाईँको चाहिँ फस्ने खतरा रहन्छ सज्जनवृन्द, अत्यन्त सावधान रहनुहोला। यदि पहिलेदेखि नै त्यस्तो सिचुएसन बनिराखेको छ भने यहाँहरू सावधान र सचेत रहनुहोला, विशेष कन्या राशिका व्यक्तित्वहरू, किनकि द्वादश भावमा तपाईँको चाहिँ सूर्य र केतुको युति बन्नु त्यति शुभ मानिन्न सज्जनवृन्द। केही नकारात्मक ऊर्जा यसले वृद्धि गर्ने गर्दछ। जीवनमा केही आकस्मिक रूपमा केही बाधा, घटना परिघटनाहरू रहने हुँदछ। र साथमा विशेष गरिकन यहाँहरूका लागि सावधानीका लागि विशेष गरिकन भनेको अनावश्यक रूपमा खर्चमा कटौती गर्नुहोला, खर्च घटाउने कोसिस गर्नुहोला। र साथमा लगानी इन्भेस्ट गर्दै नगर्नुहोस्। म त भन्छु कन्या राशिका व्यक्तित्वका लागि अहिलेको यो पिरियडमा लगानी गर्दै नगर्नुहोस्। कसैले भनिदिन सक्छ सेयर मार्केटमा लगानी गर, मालामाल करोडपति अर्बपति बन्छस्, सब धोका हो, इल्युजन हो, भ्रम हो, त्यसमा कदापि नफस्नुहोला। जति पनि कन्या राशिका व्यक्तित्व हुनुहुन्छ पछि एकदमै मुस्किल बनाइदिन्छ सज्जनवृन्द। Share market, certain market, crypto या अन्य कुनै पनि त्यस्तो काम कारोबारमा यहाँहरू नफस्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन त्यस्तो प्रकारको अराजकपूर्ण कार्यहरूमा पनि फस्ने कोसिस नगर्नुहोला या झै झगडा, कलेश, वाता, मुद्दा मामिलामा फस्ने कार्य नगर्नुहोला। र साथमा विशेष गरिकन सोच विचार गरेर मात्र इन्भेस्ट गर्नुहोला, लगानीमा अगाडि बढ्नुहोला। र साथमा स्वास्थ्य, अब हेल्थ इस्यु सम्बन्धी मानसिक तनाव रहन सक्छ, मेन्टल्ली टर्चर रहन सक्छ र साथमा विश्वासको कमी सम्बन्धहरूमा रहन सक्छ या गलत अवकाश यहाँनिर तपाईँले गलत कुराहरू तपाईँको चाहिँ बाहिरी थर्ड पर्सनहरूले यत्तिकै पनि लिदिन सक्छन्, सावधानी रहनुहोला त्यसमा पनि। र विदेश यात्रा गर्दा पनि सचेत रहनुपर्नेछ, कार्य चाहिँ सिद्ध रहनेछ। जुन विशेष गरिकन कन्या राशि हुने यानि भर्गो साइनका व्यक्तित्वहरूलाई सज्जन र साथमा विशेष गरिकन स्वास्थ्यमा आफ्नो स्वास्थ्यको भरपुर मात्रामा ख्याल राख्नुहोला, आहार विहारमा सचेत रहनुहोला। सम्बन्धहरूमा या सामाजिक जीवनशैलीमा यहाँहरूका लागि विशेष गरिकन भनेको पारिवारिक विश्वासको कमी या तपाईँको चाहिँ बुझाइमा तपाईँहरूलाई बुझ्न अत्यन्त कठिन रहनेछ। परिवारका व्यक्तित्वहरूले पनि कार्यस्थलमा राजनीति षड्यन्त्रबाट टाढा रहनुहोला, बस्नुहोला, जोगिनुहोला। कसैले षड्यन्त्र गरिदिन सक्छ, हजुरको कार्यस्थानमा अत्यन्त सजग रहनुहोला। र विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ कर्म र कार्यमा केही लापरवाही नगर्नुहोला। काम कागज प्रमाणपत्रहरू या तपाईँको चाहिँ गल्ती हुन सक्छन्, एकदमै सावधान रहनुहोला। एकचोटि फेरि पुनः दोहोऱ्याएर हेर्नुहोला। कुनै पनि कर, सरकारी फाइल या अनुमति पत्र या आदिमा एकदमै सतर्कता अपनाउनुहोला सज्जनवृन्द। र साथमा सफलता अवसरहरू यहाँहरूका लागि भदौको दोस्रो हप्ताबाट यानि तपाईँको चाहिँ बुध मार्गीको साथ यहाँहरूका लागि आत्मविश्वास बढ्नेछ, कन्फिडेन्स पावरमा वृद्धि रहनेछ। झन्डै सुरुवाती चरणभन्दा दोस्रो हप्ताको जुन पिरियड रहेको छ बुध मार्गीले यहाँहरूका लागि सपोर्टेड गर्नुका साथमा बुद्धि विवेकले कार्यहरू रहनेछन्। यहाँहरूको व्यापार व्यवसायमा उन्नति रहनेछ, गरिएका कर्महरू सिद्ध रहनेछन्। लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा एकदमै सम्बन्धहरू मिठास रहनुका साथसाथमा कन्या राशिका व्यक्तित्वका लागि सुरुवाती चरणभन्दा महिनाको मध्यतिरको समय एकदमै राम्रो रहेको छ। दोस्रो सातामा लट्ठी, चिट्ठा अन्य कुराहरूको शुभ स्थिति देखिएको छ। धन आगमनका स्रोतहरूमा वृद्धि, यहाँहरूका इच्छा चाहना डिजायर्सहरू परिपूर्णताको समयमा रहनेछन् सज्जनवृन्द। गोल्डेन समय रहनुका साथसाथमा विशेष गरिकन 15 गतेबाट 18 भदौको बीचमा अघिल्लो समयमा रोकिएका कामहरू परिपूर्ण हुनेछन् या नयाँ सुरुवाती प्रोजेक्ट या नयाँ सुरुवाती कामहरू, नयाँ सुरुवाती स्टडीहरू यहाँहरूको रहन सक्ने सम्भावना देखिएको छ। जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, विदेशमा स्टडी गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, उहाँहरूका लागि भदौको मध्यतिरबाट भाग्यले पूर्णतया साथ दिनेछ सज्जनवृन्द। नआत्तिनुहोला, आफ्नो हौसलालाई नगुमाउनुहोला। जति पनि भर्गो साइन यानि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कुनै पनि काम गर्दाखेरि एकदमै तपाईँले चाहिँ गुप्त या पर्दा एकदमै गुप्त गर्नुहोला, यहाँहरूको सफलता रहनेछ सज्जनवृन्द। कुनै पनि प्लानिङलाई गुप्त राख्नुहोला, आफ्नै भरपर्दो व्यक्तिलाई पनि त्यो प्लानिङको विषयमा हजुरले चर्चा नगर्नुहोला, एकदमै गुप्त राख्नुहोला। जे गर्नुहुन्छ गुप्त रूपमा कार्य गर्नुहोला, शुभ रहनेछ। अब विदेश योग छ कि छैन त भन्ने पनि धेरै व्यक्तित्वहरूको यहाँनिर तपाईँको चाहिँ प्रश्न रहेको हुनाले 12औं भावमा तपाईँको चाहिँ सक्रिय यानि द्वादश भावमा तपाईँको चाहिँ सूर्य र केतुको बसाइले गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ विदेश यात्रा या पुनः सम्पर्क या पहिला तपाईँको चाहिँ क्यान्सल भएको कार्य पनि यहाँनिर शुभ रहन सक्छ भन्नेतिर तपाईँको चाहिँ मोड गरेको छ, यानि सफलता प्राप्ति हुनेछ। वैदेशिक यात्रा कामहरू तपाईँको चाहिँ अगाडि बढ्नुका साथमा वैदेशिक धनले यहाँहरूका लागि लाभ प्राप्ति हुनुका साथसाथमा पुरानो आवेदन या भिजा या अफर नयाँ तपाईँको चाहिँ शुभ रहनेछ, यानि तपाईँको चाहिँ नयाँ पुराना कामहरू सक्सेस हुँदै जानेछन् र तपाईँको चाहिँ अचानक रूपमा खर्च बढ्न सक्छ या तपाईँको चाहिँ यात्रा कुनै पनि ट्राभलको स्थितिहरू बनिदिन सक्छ। लामो तथा छोटा दूरीका यात्राहरू पनि तय भएका छन्। जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ यहाँनिर धन र भाग्यमा पहिले भाग्यमा खर्चको स्थिति बढ्नुका साथसाथमा यहाँनिर खर्च केही वृद्धि रहनेछ र साथमा 15 गते पछाडिको समय जुन रहेको छ कमाइका नयाँ स्रोतहरू खोल्नेछन्, धन आगमनका स्रोतमा वृद्धि रहनेछ। नातिनुहोला, हरेस नखानुहोला, एकदम धैर्य रहेर अगाडि बढ्नुहोला। कन्या राशि वाद विवाद धेरै हुने गर्दछ, आफ्नै व्यक्तिले धोका दिने गर्दछन्, आफ्नै व्यक्ति दुष्ट बन्ने गर्दछन्, आफ्नै व्यक्तिबाट हजुरलाई छुरा पेट पछाडिबाट तपाईँको चाहिँ छुरा हान्ने कार्य गर्दछन्, आफ्नै व्यक्तित्वहरूले धोका गलतमा फसाउने गर्दछन्। हजुर सही हुँदा हुँदै पनि आफ्नैले यो गलत हो, रङ हो भन्ने प्रकारको पार्दछन् सज्जनबिन। चाहे आफ्नै घर परिवारको व्यक्तित्वहरूले राजनीति पार्दछन् सज्जनबिन, सावधान रहनुहोला। यहाँ राजनीति तपाईँको चाहिँ पोलिटिक्स देशमा मात्र हुँदैन, कुनै क्षेत्रमा मात्र हुँदैन सज्जनबिन, फ्यामिलीमा पनि हुने गर्दछ। अत्यन्त सावधान सजगता रहनुहोला र साथमा विशेष गरिकन कन्या राशि सजगताका साथमा अगाडि बढ्न हुन म अनुरोध गर्दछु। भाद्र 1 गतेबाट यहाँहरूको लागि धेरै कुराहरूमा शुभ छ, धेरै कुराहरूमा सावधानी पनि अपनाउनु पर्नेछ। यदि सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ देश विदेश इन्टरनेसनल क्षेत्रमा भनेपछि यहाँहरू अत्यन्त सतर्कता रहनुहोला। आफ्नो सवारी साधनलाई चेक जाँच गरेर मात्रै अगाडि बढ्नुहोला। आफ्नो कुल पितृ इष्टदेवतालाई सम्झेर सूर्य भगवानलाई दैनिक रूपमा सूर्य अर्घ चढाएर जल अर्पण गरेर मात्र अगाडि बढ्नुहोला, यहाँहरूको शुभ रहनेछ सज्जनबिन। र साथमा विशेष सूर्यले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर महत्त्वपूर्ण भूमिका खेलेको छ सज्जनबिन, जसमा तपाईँको चाहिँ धन आगमनका स्रोतहरू 15 गते पछाडिको कार्यहरूमा शुभ छ। लटरीदेखि लिएर आकस्मिक धनको लाभको सम्भावना पनि छ, तर जोखिम पनि छ सज्जनबिन, अत्यन्त सावधानी रहनुहोला। प्रेम सम्बन्ध लभ लाइफमा तपाईँको चाहिँ टाढाको सम्बन्धहरूमा एकदमै तपाईँको चाहिँ मिठासता कायम हुनुका साथसाथमा यहाँहरूको जीवन साथीको स्वास्थ्यमा केही गडबडी रहन सक्छ या तपाईँको दाम्पत्य जीवन म्यारिड लाइफमा तपाईँको चाहिँ केही उतार चढावका स्थितिहरू रहन सक्छन्, गलत बुझाइ रहन सक्छ, इल्युजन भ्रम रहन सक्छ, सानो सानो कुरामा आर्ग्युमेन्टको स्थिति रहन सक्छ। सतर्कता अपनाउनु होला जति पनि कन्या राशिका महानुभावहरू हेर्दै र सुन्दै हुनुहुन्छ यहाँहरू। र साथमा विशेष गरिकन कर्म व्यापार व्यवसायबाट यहाँहरूका लागि लाभजनक समय रहनेछ। सरकारी तर्फका एनजिओ आइएनजिओ प्रोजेक्टहरूबाट पनि यहाँहरूका लागि सफलता, लाभ, धन आगमनका स्रोतहरूमा वृद्धि हुनुका साथसाथमा लाभ प्राप्ति हुनेछ। स्वास्थ्य भदौको पहिले विशेष गरिकन 15 गते आसपासमा तपाईँको चाहिँ केही स्वास्थ्यमा केही गडबडी रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। स्वास्थ्यमा भरपुर रूपमा हेरचाह गर्नुहोला सज्जनवृन्द। र समाधानका उपाय के छन् मैले त्यो पनि बताउँदैछु। कन्या राशिका व्यक्तित्वहरू विशेष गरिकन गणेश भगवानको आराधना चिन्तन गर्नुहोला। प्रत्येक दिन ओम गं गणपतये नमः भन्ने महामन्त्रको जप गर्नु, केतुको शान्तिका लागि केतुको मन्त्रको जप गर्नुहोला। प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल अर्पण गर्नु, सके प्रत्येक हप्ता सूर्यलाई प्रत्येक दिन तपाईँको चाहिँ डेली आफ्नो रुल्स बनाउनुहोस्, सूर्य भगवानलाई आराधना गर्नुहोस्, सूर्यलाई जल अर्पण गर्नुहोस्, स्वास्थ्यको लागि भरपुर रूपमा ध्यान दिनुहोस्। र यहाँनिर विगतमा कन्या राशिका व्यक्तित्वहरूको यहाँनिर झन्डै 2082 साल चलेबाट केही शुभ हुन्छ कि भन्नेतिर तपाईँको चाहिँ गएको छ। अब भाद्र महिनाको सुरुवात छ, भाद्र महिनामा शुभ अवश्य पनि रहनेछ। नातिनुहोला, जो ती व्यक्तित्वहरू सफल बन्नेछन् जो नितान्त सत्यमा प्रेरित रहेका छन् सज्जनवृन्द, उनीहरूलाई सफलता प्राप्ति हुने नै छ। यानि कर्मको फल त अवश्य मिल्ने नै छ। जसले गलत कर्म गर्छन्, गलत अरूलाई तपाईँको चाहिँ हानि हुने कार्य गर्छन्, उनीहरूका लागि घात चाहिँ अवश्य पनि मिल्नेछ सज्जनवृन्द। र यहाँनिर हर क्षेत्रमा सफलता, आनन्दता, रियल इस्टेटदेखि लिएर अन्य कुराहरूमा अहिले यो महिना सकभर लगानी नगर्नुहोला, यहाँहरूका लागि त्यही नै भलाइ रहनेछ। र साथमा विशेष गरी यदि गर्नै छ भने 15 गते पछाडिको समयमा मात्र गर्नुहोला कन्या राशि। र साथमा हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू विदेश या तपाईँको कुनै पनि राष्ट्रमा जान चाहनुभएको छ उहाँहरूका लागि शुभ सङ्केत देखिएको छ। वैदेशिक यात्राका काम कारोबारहरू खर्चिलो भए पनि यहाँहरूको सान्दर्भिक रहनेछन्, सफलता रहनेछ। यात्राहरूमा सफलता हुनुका साथसाथमा केही दुर्घटना जन्ने स्थिति बनेको हुनाले अत्यन्त सावधानी रहनुहोला। आफूले सवारी साधन चेक जाँच अत्यन्त राम्रो तरिकाले गर्नुहोला। वनपुत्र हनुमानजीलाई स्मरण गरेर अगाडि बढ्नुहोला, शुभ पक्कै पनि रहनेछ कन्या राशि। त विगतमा कन्या राशिका व्यक्तित्वहरूलाई कैयौँ बाधा उतार चढावहरू जीवनमा आए। दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवनदेखि लिएर हर क्षेत्रमा एकअर्का बिचमा सम्बन्धहरू खराब या आर्ग्युमेन्टका स्थितिहरू सिर्जना हुनुका साथमा फाइनेन्सियल प्रब्लम, ऋण, रोग, शत्रु बाधा भएको स्थिति बन्यो। जसलाई विश्वास गर्नुभयो तिनै व्यक्तित्वहरूले छुरा हाने, तिनै व्यक्तित्वहरूबाट घात प्राप्ति भयो, तिनै व्यक्तित्वहरूबाट दुःख प्राप्ति भयो, तिनै व्यक्तित्वहरूले डुबाइदिए, फसाइदिए, गलत ठाउँमा इन्भेस्ट गर्न लगाइदिए या रङ वेमा तपाईँको चाहिँ डिसिजन लिन बाध्य बनाइदिए। जेलनेल मुद्दा कोर्ट कचहरीदेखि लिएर आफूले नगरिएको गल्तीहरूको पनि आभास बनाइदिए सज्जनबिन। अब त्यो समय छैन, नआत्तिनु होला, धैर्यताको खाँचो छ। कन्या राशिका व्यक्तित्वहरू कतिलाई भयो यो अवस्था कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथमा विशेष गरिकन हजुरहरूलाई पनि चिना कुण्डली टिप्पणी हेर्नु छ, बनाउनु छ भनेपछि 9846647395 वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ यहाँहरूले। र साथमा मैले यहाँ केही महत्त्वपूर्ण कुरा बताउन गइराखेको छु कन्या राशिका लागि, जुन भाद्र महिनामा निकै महत्त्वपूर्ण रहनेछ। हजुरले दिनमा एकपटक भए पनि साँझ बिहान दिउँसो जतिखेर सक्नुहुन्छ भने बिहान सूर्य उदाउने बेलामा यी नामहरूलाई सुन्नु, श्रवण गर्नु या लेखेर राख्नु अत्यन्त शुभ रहनेछ। जति पनि कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूका लागि मैले यहाँ केही नामहरू बताइदिँदैछु। यी नामहरूलाई दिनमा 5 मिनट 10 मिनट समय दिएर भए पनि हजुर एक आसनमा बसेर या बिस्तारामै बसेर भए पनि सुन्नुहोला, हजुरका लागि शुभ रहनेछ। जसको जीवनमा निकै बाधा बनिरहन्छ, अपजस बनिरहन्छ, सामाजिक स्ट्याटस बिग्रिराखेको छ या तपाईँको चाहिँ मानमा धप्पा लागिराखेको छ भनेपछि हजुरहरूले सुन्नुहोला, शुभ पक्कै पनि रहनेछ। यो टिप्स मैले बताउँदैछु। हजुरहरूले पनि नमः नमः भनेर अगाडि बढ्न सक्नुहुनेछ। ओम कोकिलाय नमः, ओम कमलाश्रयाय नमः, ओम कुष्ठ व्याधि विनाशिने नमः, ओम दुष्ट पीडा निर्वहणाय नमः, ओम धृतपद्मद्वयाय नमः, ओम योदद्रे नमः, ओम तेजोमण्डलमध्यगाय नमः, ओम सर्वाधि व्याधि शमनाय नमः, ओम सर्वतापालिता अपनाय नमः, ओम सर्वसाक्षिणे नमः, ओम सदुदयाय नमः, ओम स्वाष्टाक्षयाधिदेवताय नमः, ओम स्फोटादिदोषा हारिणे नमः, ओम गुल्मदुःख प्रभञ्जनाय नमः, ओम योजना बुद्ध संचारिणे नमः, ओम शालोक्यधिप्रदाय नमः, ओम पित्रे नमः, ओम खेटाय नमः, ओम कृपीटदायिने नमः, ओम नग्नाय नमः, ओम नलिनवल्लभाय नमः, ओम कुन्ती प्रसन्नाय नमः, ओम कौबेराय नमः, ओम श्रीवत्ससे नमः, ओम श्रीनिकेतनाय नमः, ओम अरुणाय नमः, ओम अरुणकेतवे नमः, ओम युद्ध प्रेतगति प्रदाय नमः, ओम संज्ञामनोनुकूलाय नमः, ओम महेन्द्रकृतपूजनाय नमः, ओम गरुडाग्रजसुताय नमः, ओम सस्यालिः सूर्यदे नमः, ओम उर्मीकृते नमः, ओम गोधूमधान्ये नाथाय नमः, ओम वर्तुलाकारमण्डलाय नमः, ओम रुद्रप्रतिधिदेवता देवाय नमः, ओम हस्तनक्षत्रनायकाय नमः, ओम गुञ्जापुञ्जप्रतिः कासाय नमः, ओम पवित्रीकृतवृत हरणे नमः, ओम कालिन्दी जनकाय नमः, ओम गोब्राह्मणहिते रताय नमः, ओम इंद्राय नमः, ओम बृहस्रवसे नमः, ओम पुष्णे नमः, ओम विश्ववेदसे नमः, ओम प्रजापतये नमः, ओम अग्नये नमः, ओम वायवे नमः, ओम सूर्याय नमः, ओम वायोसाय नमः, ओम रश्मिपालकाय नमः, ओम मरीच्यात्मने नमः, ओम भुवनसे शुभे नमः, ओम अद्रोहणे नमः, ओम पुत्रदायकाय नमः, ओम महानाम्निः व्रतहिताय नमः, ओम महामानाय नमः, ओम अपराचेशाय नमः, ओम आदित्याय नमः, ओम दितिदेवताय नमः, ओम दिवस्पतये नमः, ओम व्योमसंदृग्विमानस्थाय नमः, ओम सुमृडिकाय नमः, ओम सरोविभवे नमः, ओम स्मृतये नमः, ओम प्रत्यक्षाय नमः, ओम ऐतिह्याय नमः, ओम अनुमानाय नमः, ओम विधायकाय नमः, ओम तत्सर्व समाविष्टाय नमः, ओम अणवे नमः, ओम महते नमः, ओम अधिवत्सराय नमः, ओम पटराय नमः, ओम वेकलेधाय नमः, ओम पिंगाय नमः, ओम प्रदर्शिने नमः, ओम उपदर्शकाय नमः, ओम नानामुखाय नमः, ओम एकशीर्षाय नमः, ओम ऋतुलक्षणलक्षिताय नमः, ओम शुक्लात्मने नमः, ओम दक्षिणा पक्षाय नमः, ओम कृष्णात्मने नमः, ओम वामपक्षेकाय नमः, ओम अन्ने नमः, ओम दिवे नमः, ओम वैश्वरूपिणे नमः, ओम विश्वावनविषेदविदे नमः, ओम सप्तहोत्रे नमः, ओम ऋक्पतये नमः, ओम तस्ति होते नमः, ओम जगदात्मने नमः, ओम वैशम्पाय नमः नाय नमः, ओम अनम्बसे नमः, ओम अम्बसामुलाय नमः, ओम अग्निवायुप्रायणाय नमः, ओम कश्यपातिथये नमः, ओम सिद्धागम नाय नमः, ओम नमः उक्तिप्रियाय नमः, ओम पुण्याय नमः, ओम अजीरा प्रभवे नमः, ओम नर्यापसे नमः, ओम पंक्तिराधसे नमः, ओम विसर्पिणे नमः, ओम नीललोहिताय नमः, ओम नीलार्चिषे नमः, ओम पीतकर्षिणे कर्षिणे नमः, ओम वायव्ये नमः, ओम एकादशात्मकाय नमः, ओम वासुकये नमः, ओम वैद्युताय नमः, ओम रजताय नमः, ओम परुषाधिकाय नमः, ओम नासत्तेजनकाय नमः, ओम शाम्बराय नमः, ओम अपपुरुषाय नमः, ओम सुब्रह्मण्याय नमः, ओम सुरेन्द्राय नमः, ओम गौतमाय नमः, ओम कौशिकीपतये नमः, ओम अग्नये नमः, ओम जातवेदसे नमः, ओम अग्नये नमः, ओम जातवेदसे नमः, ओम मौजसे नमः, ओम अजिरा प्रभवे नमः, ओम कस्मै नमः, ओम कीमात्मने नमः, ओम काये नमः, ओम तस्मै नमः, ओम सत्याय नमः, ओम अन्नाय नमः, ओम अमृताय नमः, ओम जीवाय नमः, ओम बेजन्मने नमः, ओम अनुजन्मने नमः, ओम उग्राय नमः, ओम सदृसप्ताह कमिष्टि भाजे नमः, ओम भानवे नमः, ओम विधवे नमः, ओम भौमाय नमः, ओम चन्द्रसुनवे नमः, ओम घिष्पतये नमः, ओम उशनसे नमः, ओम सूर्यसुनवे नमः, ओम तमसे नमः, ओम केतवे नमः, ओम अद्रिभृते नमः, ओम अर्धप्रहारणाय नमः, ओम गुलिकाय नमः, ओम हेमकण्टकाय नमः, ओम कारकाय नमः, ओम मारकाय नमः, ओम पोषकाय नमः, ओम तोषकाय नमः, ओम पंचालनाथाय नमः, ओम परोल्लताय नमः, ओम पार्श्वलताय नमः, ओम आकाशग्रह संसेव्याय नमः, ओम धूमकेतु विजृम्भणाय नमः, ओम भूकम्पनादि हेतवे नमः, ओम रक्तवृष्टि विधायकाय नमः, ओम ग्रजत्पत्ते पर्जन्य रूपिणे नमः, ओम धृजयाय नमः, ओम दुरतिक्रमाय नमः, ओम निर्जराराध्ये चरणाय नमः। ओम जरामरण व्रजिताय नमः, ओम व्यतग मनजंगालाय नमः, ओम भीतिवत्र समप्रभाय नमः, ओम विरिञ्चि गर्भसम्भूताय नमः, ओम विषव्याल विनाशकृते नमः, ओम श्री पुष्टिकृति सन्दायिने नमः, ओम नमतां नमनप्रियाय नमः, ओम वेदाध्ययन सम्पन्नाय नमः, ओम वेदान्तनिष्ठिताय नमः, ओम शब्दशास्त्रपरणेत्रे नमः, ओम शब्दब्रह्मामयाय नमः, ओम पराय नमः, ओम अर्थब्रह्मामयाय नमः, ओम अर्थार्थिने नमः, ओम स्वार्थिना मरतहदायकाय नमः, ओम जपयज्ञाय नमः, ओम तपोमयाय नमः, ओम दानयज्ञाय नमः, ओम स्वाध्यायज्ञाय नमः, ओम धर्मज्ञाय नमः, ओम नीतिज्ञाय नमः, ओम विज्ञाय नमः, ओम गुहासायिने नमः, ओम गुहभेदिने नमः, ओम साक्षान् मन्मथाय नमः, मञ्जुदेहाय नमः, मञ्जुकान्ताय नमः, महिमाति शयोज्ज्वालाय नमः, ओम मित्र बिन्दा बन्धा पादाय नमः, ओम मुनिवृन्द वृन्दाः वनहिताय नमः, ओम ब्रह्मचारिणे नमः, ओम सुमेधसे नमः, ओम ऊर्ध्वरेशसे नमः, ओम तमोमयाय नमः, ओम श्री सूर्याय नमः, श्री भास्कराय नमः। जय बोलो श्री सूर्यनारायण भगवानको जय होस्। तप्रम आदरणीय श्रद्धालु भक्तजनहरू, जति पनि कन्या राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, ओम सूर्याय नमः कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गर्न पनि नभुल्नुहोला। र यहाँनिर विशेष गरिकन मैले श्री सूर्यका केही नामहरू यहाँहरूका लागि बताएँ जुन हजुरहरूका लागि अति नै महत्त्वपूर्ण रहेका छन्। भाद्र महिनामा सज्जनवृन्द हजुरहरूले प्रत्येक दिन श्रवण गर्नुहोला, यहाँहरूको शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्। जय रहोस्, शुभ रहोस्। ओम।